पूर्व राजा ज्ञानेन्द्र शाहज्यू, जनजागरण भनेको तीनकुनेको अराजकता हो? चैत 15 गते तीनकुनेको घटना जनजागरण कि हिंस्रक अराजक घटना? पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश जारी गरेपछि नेकपा एमाले सोधेको प्रश्न हो यो। पूर्व राजाले यसलाई जनजागरण अभियान भनेका छन्, तर उनले घटनाको जिम्मा लिएका छैनन्। गणतन्त्रवादी दलहरू यसलाई अराजकताले भरिएको आपराधिक घटना भनिरहेका छन्। यसको जिम्मा पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ भनिरहेका छन्। अहिले सत्तामा रहेको दल नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सचिवालय बैठकपछि भने, जुन घटना घट्यो चैत 15 गते तीनकुनेमा, त्यसलाई हामीले आपराधिक घटना भनेका छौँ। त्यसलाई पूर्व राजाले जनजागरण भनेर व्यक्त गर्नुभयो, त्यसैले जनजागरण भन्ने हो। सरकारी कार्यालयमा विध्वंस, सर्वसाधारणको घरमा लुटपाट गर्ने काम जनजागरण हो? यो स्वीकार्य हुँदैन। यस्ता अभियान सफल पनि हुनु हुँदैन। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। सुरुमा पूर्व राजाको सन्देशपछि एमाले दिएको चेतावनीको प्रसंग। शनिबार पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देश जारी भयो। अहिले त्यो भिडियो सन्देशले फेरि एकपटक चर्चा पाएको छ। फागुन 7 को भिडियो सन्देशले अहिलेको परिस्थिति सुचारू गरेको थियो। फागुन 25 पछि बिस्तारै त्यो झिल्को बढ्यो र चैत 15 गते तीनकुनेमा ठुलै राजनैतिक आगो सल्काउन सफल भयो। यसपछिका आधा महिना चुप बसेका पूर्व राजा ज्ञानेन्द्र शाह नयाँ वर्षको छेको पारेर शनिबार मात्रै भिडियो सन्देश जारी गरे। उनले नयाँ वर्षको शुभकामना मात्रै दिएनन्, तीनकुने घटनामा दुःख व्यक्त गर्दै अराजक समूहको उग्रतालाई जनजागरणको रूपमा परिभाषित गरे अनि ठुलै राजनैतिक परिवर्तन यो वर्ष हुने भविष्यवाणी पनि गरेका छन्। राजतन्त्र पुनर्स्थापनाका लागि भनिएको प्रदर्शनका क्रममा 2 जनाको ज्यान गयो, करोडौंको क्षति भयो। त्यो उग्र भिडलाई पूर्व राजा शाहले जनजागरणको संज्ञा दिएका छन्। उनले नेपालीहरूमा देश र भविष्यप्रति बढ्दो जागरुकता भन्दै प्रशंसा गरे। राष्ट्रियता र संवैधानिक राजतन्त्रमा आधारित व्यवस्थाको आफ्नो दृष्टिकोणमा जोड दिए। ज्ञानेन्द्रले वर्ष 2082 नेपालको राजनैतिक प्रणालीलाई पुनर्गठन गर्न सकिन्छ भनेर संकेत पनि गरे। नेकपा एमालेको सचिवालय बैठकमा ज्ञानेन्द्र शाहको उक्त भिडियो सन्देश र उनको बढ्दो सक्रियताका विषयमा आइतबार छलफल भयो। एमालेका उपमहासचिव प्रदीप गेवालीले बैठकपछि ज्ञानेन्द्रको बयानलाई कडा आलोचना गर्दै राजतन्त्र फर्काउने भ्रमपूर्ण आशामा अडिएको आरोप लगाएका छन्। गेवालीले तीनकुनेको हिंसालाई अपराधजन्य काम भने, न कि जनजागरण। एमाले यस्ता गतिविधि रोक्न ज्ञानेन्द्रलाई चेतावनी पनि दिएको छ। गणतन्त्र उल्ट्याउने कुनै पनि प्रयास अस्वीकार्य र असफल हुने घोषणा एमाले गरेको छ। गठबन्धन सरकारको मुख्य खेलाडी एमालेमा अहिले स्पष्ट रूपमा एक प्रकारको हलचल भने देखिन्छ। गत वर्षको राजनैतिक दृश्य त एउटा प्रेसर कुकर जस्तै बनिसकेको थियो। सिट्टी बजाउँदै र विस्फोट हुन तयार जस्तै देखिन्छ। केपी शर्मा ओली नेतृत्वमा नेपाली कांग्रेसको समर्थनमा रहेको गठबन्धन सरकार अहिले आर्थिक समस्यासँग जुधिरहेको छ। मूल्यवृद्धि, बेरोजगारी र सुस्त अर्थतन्त्र, यसमाथि व्याप्त भ्रष्टाचार र राजनैतिक खिचातानीप्रति जनताको आक्रोश चरम सीमामा पुगेको छ। यसरी असन्तुष्टिका स्वरहरू बढ्दै जाँदा अहिले सडकमा ज्ञानेन्द्र जस्ता आवाजहरूले समर्थन पाइरहेका छन्। राजतन्त्र समाप्ति भएदेखि नेपालले धेरै उतार चढाव भोग्यो। माओवादी विद्रोहदेखि संवैधानिक सङ्कटसम्म स्थायित्व त टाढाको कुरा भइसकेको छ। पछिल्लो 2-3 वर्ष यताका घटनाक्रम हेर्दा पनि गठबन्धनमा व्यापक हेरफेर, तीव्र सत्ता सङ्घर्षपछि अहिले ओली प्रधानमन्त्री बनेका छन्। यही असन्तुष्टि र अस्थिर राजनैतिक घटनाक्रमले वर्तमान व्यवस्थाप्रति असन्तुष्टहरूमा राजतन्त्रप्रतिको भावना फेरि उब्जिन थालेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र अन्य राजावादी समूहले राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग जोडतोडले उठाइरहेका छन्। फागुन 15मा ज्ञानेन्द्रको काठमाडौँ फिर्तीले ठूलो भिड तान्यो र तीनकुनेको झडपले ती भावनाहरू कति अस्थिर हुन सक्छन् भन्ने देखायो। तर के नेपाल साँच्चै समयलाई पछाडि फर्काउन तयार छ? यो प्रश्नको जवाब भने अब खोज्ने बेला भएको छ। चैत 15मा तीनकुने युद्ध क्षेत्र बन्यो। राजतन्त्र समर्थकको र्याली, जसका कमान्डर थिए दुर्गा प्रसाई, त्यो र्याली अराजकतामा परिणत भयो। 2 जनाको ज्यान गयो, 2 दर्जन भन्दा बढी घाइते भए र सार्वजनिक सम्पत्तिमा तोडफोड भयो। सरकारले यो हिंसालाई ज्ञानेन्द्रको निर्देशनको परिणाम ठान्यो, जबकि राजावादीहरूले यो जनताको स्वतःस्फूर्त आक्रोश भन्दै आइरहेका छन्।
एमालेको आक्रोश चाहिँ ज्ञानेन्द्रले यो हिंसालाई जागरुकता भनेर भनेपछि आएको हो। पूर्व राजाको बढ्दो सक्रियता भुटान यात्रादेखि अहिले सार्वजनिक उपस्थितिसम्मलाई नेकपा एमाले मात्रै होइन, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले पनि गणतन्त्रलाई अस्थिर बनाउने अभियानमा जानाजानी लागेको ठानिरहेका छन्। अब पालो भएको छ पूर्व राजाको सन्देशप्रति नेकपा एमाले दिएको चेतावनीको। यो चेतावनी लगत्तै हामी सरकार परिवर्तनको हल्लामा कति विश्वास गर्न सकिन्छ भन्ने सन्दर्भमा तयार पारिएको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला।
जुन घटना घट्यो अस्ति चैत 15 गते, जुन आपराधिक घटना घट्यो, त्यसलाई उहाँले जनतामा आएको जागरणको रूपमा व्यक्त गर्नुभयो। त्यसैलाई जनताको जागरण भन्ने हो भने सर्वसाधारण नागरिकको घरमा लुटपाट, सर्वसाधारणका सम्पत्तिमाथि तोडफोड, सरकारी कार्यालयहरूमाथिको विध्वंस, राजनीतिक पार्टीहरूका कार्यालयहरूमाथिको विध्वंस, उहाँले खोजेको जनजागरण जागरण त्यस्तै हो भनेदेखि त्यो त धेरै आपत्तिजनक कुरा हो। त्यसो भएर यस्ता खालका कुनै पनि क्रियाकलाप नगर्नका निम्ति पनि हामीले उहाँलाई भनेका छौँ। ती कुराहरू कुनै पनि अर्थमा स्वीकार्य पनि हुँदैनन्, ती कुराहरू सफल पनि हुँदैनन्। मुलुकले लोकतान्त्रिक गणतन्त्रको जुन कोर्स लिइसकेको छ यसलाई उल्टाउने कुनै पनि प्रयास अवाञ्छित हुन् र ती असफल हुनु अनिवार्य छन्। यस्ता क्रियाकलापहरू कहीँबाट पनि नहोस् भन्ने कुरामा बैठकले प्रश्न पनि पार्ने कामहरू गरेको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको विस्फोटक भिडियो सन्देश र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नयाँ सरकारको कुराले नेकपा एमाले तनावमा देखिएको छ। त्यसैमाथि सत्ता सहयात्री नेपाली काङ्ग्रेसभित्र सरकारको विरोध हुन थालेपछि अहिले एमालेलाई कोसँग पहिला भिड्ने भन्ने तनाव बढेको हो। एकातिर एमाले काङ्ग्रेसको गठबन्धन र अर्कोतिर पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्डका अभिव्यक्ति अनि सरकारको आयु कति त? आउनुहोस् यो भिडियोमा चर्चा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अहिले चौतर्फी घेराबन्दीमा परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बारम्बार सरकार परिवर्तन हुन्छ भन्दै काङ्ग्रेस नेतृत्व स्वीकार गर्नु र पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको सरकार र अहिलेको व्यवस्थालाई नै जनतालाई सन्तुष्ट बनाउन सकेन भनेर अभिव्यक्ति दिँदै गर्नुले सरकारमाथि दबाव बढेको हो। आइतबार एकै दिन पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व प्रधानमन्त्री प्रचण्डको सन्देश आयो। पूर्व राजाले त यही नयाँ वर्षभित्र अहिलेको संरचना परिवर्तन हुन्छ भनेर अप्रत्यक्ष रूपमा व्यवस्था परिवर्तन नै हुन्छ भन्ने सन्देश दिन खोजे। प्रचण्डले पनि ओली नेतृत्वको सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारलाई आफूले समर्थन गर्ने बताए। ज्ञानेन्द्रले तीनकुनेको हिंसात्मक घटनाप्रति दुःख व्यक्त गरे। राजावादी प्रदर्शनमा जहाँ दुईजनाको मृत्यु भएको थियो, तर उनले यो विद्रोह, यो अराजकता र उग्रतालाई जनजागरणको संज्ञा दिए। उनले नेपालीहरूमा देशप्रतिको जागरुकता बढेको भन्दै संवैधानिक राजतन्त्र र राष्ट्रियताको कुरा उठाए। उनको संकेत 2082मा नेपालको व्यवस्था बदलिन सक्छ। यो सन्देशले राजावादीलाई उत्साहित त बनाएको छ, तर गणतन्त्रवादीहरू आक्रोशित छन्। यता रमाइलो के भने प्रचण्डले आइतबार नै अर्को बम पड्काइदिए। चितवनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान गठबन्धन टिक्न गाह्रो भएको र काङ्ग्रेस नेतृत्वमा नयाँ सरकार बन्न सक्ने संकेत गरे। उनले भने, काङ्ग्रेस ठूलो दल हो, उसले नेतृत्व लिनुपर्छ, माओवादी समर्थन गर्न तयार छ।
2081 समग्रमा भन्नुपर्दा मिश्रित अनुभवको रह्यो। केही सकारात्मक कामहरू पनि भए, केही नकारात्मक कामहरू पनि भए। समग्रमा भन्दा त्यस्तो उत्साहवर्धक भन्ने पनि भएन, धेरै निराशाजनक भन्ने पनि होइन। अब 81ले 82को लागि चाहिँ आधार चाहिँ दिएको छ, अझ राम्रो काम गर्नको लागि, राजनीतिक दलहरूलाई आत्मसमीक्षा गर्नको लागि, आत्मालोचना गर्नको लागि र जनता र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्ने एउटा नयाँ सङ्कल्प गर्नको लागि नयाँ वर्षले चाहिँ, पुरानो वर्षले आधार दिएको छ, नयाँ वर्षमा त्यो सङ्कल्प जरुरी छ। म आज यहाँ भरतपुर चितवन आएको बेलामा तपाईँहरू मार्फत सम्पूर्ण चितवनवासी र देशभरिका जनतालाई पनि, देश बाहिर भएका नेपाली जनसमुदायलाई पनि हार्दिक बधाई शुभकामना भन्न चाहन्छु।
नयाँ वर्षमा नयाँ सरकार बन्ने सम्भावना के छ अध्यक्षज्यू?
होइन, अब सरकारतिर हाम्रो त्यति ध्यान हाम्रो चाहिँ छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेको छ। त्यसकारण त्यो कुनै पनि सम्भावना हुन सक्छ। अब तपाईहरुले देखिराख्नु भएकै छ, चौतर्फी तपाईको चाहिँ असन्तुष्टि, आक्रोश, आवेग जनतामा बढेको छ। शिक्षकहरू आन्दोलनमा छन्, 11 दिन 12 दिन हुन लागिसक्यो। सबैले समस्या समाधान हुनुपर्छ भन्ने छ, तर सरकारको ध्यान त्यसप्रति संवेदनशील देखिएको छैन। डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित, सहकारी पीडित, सबै राजनीतिक दलहरू पनि झन्डै झन्डै सडकमै छन्। सरकारमा भएका पनि अहिले त सडकमा आउन थालेका छन् भनेपछि परिस्थिति निकै नै गम्भीर र पेचिलो बनेको छ। तर मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ।
अस्ति
मैले समय भन्दा पनि मैले त चाहिँ डे वानदेखि नै विश्वासको मत लिँदाखेरि नै सही कुरा चाहिँ के हो भने सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्ने सही कुरा हो त्यति बेला भनेको हो। अब अहिले पछिल्लोचोटि भन्दा थुप्रै घटनाक्रमहरू नयाँ भए, केही नयाँ अनुभव सहित भने हो मैले। अहिले मलाई धेरै त्योभन्दा बढी बोल्न नलगाउँदा भनि नै सकेन, केही नयाँ कुराको आधारमा मैले त्यो कुरा भनेको हो।
गृह जिल्लामा।
मलाई लाग्छ त्यही दिशातिर देश जान्छ।
प्रचण्डको यो बयानले गठबन्धनमा खटपटको संकेत त गर्छ, त्यसैमाथि काङ्ग्रेस इतर पक्षका नेताहरूले दिँदै आएको अभिव्यक्तिले त झन यसलाई पुष्टि गर्न नै सहयोग गर्छ। सोमबार बसेको एमाले सचिवालय बैठकले दुईवटा मुद्दामा आफ्नो स्पष्ट धारणा सार्वजनिक गर्यो, ज्ञानेन्द्रको सन्देश र प्रचण्डको अभिव्यक्ति। उपमहासचिव प्रदीप ज्ञवालीले यसको खण्डन गरेका छन्। उनले भने, सरकार परिवर्तनको कुरा सत्ता मोह बाहेक केही होइन, यो सम्भव छैन, न त औचित्य छ। एमाले माओवादीलाई भन्यो, शान्ति सम्झौतापछि 18 वर्षमा माओवादी नै सबैभन्दा बढी सरकारमा बसेको छ, तर उनीहरू अरूलाई दोष दिँदै हिँडिरहेका छन्। उनले प्रचण्डको कुण्ठाको अभिव्यक्ति भएको पनि बताएका छन्।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ। राष्ट्रिय राजनीतिका अरू यावत कुराहरूलाई छोडेर सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन। त्यसले जुन भ्रम सिर्जना गर्ने कोसिस भएको छ त्यसलाई पनि हामीले खण्डन गरेका छौँ र अहिले मुलुक जुन कोर्समा अगाडि बढिरहेको छ, गर्नुपर्ने अझै धेरै कामहरू छन्, अझ बेटर पर्फर्मेन्स सरकारले गर्नु जरुरी छ, त्यसमा त हामीले सरकारलाई भनि नै रहेका छौँ। तर अनि केही कमी कमजोरीहरूलाई आधार बनाएर एक थरीहरूले प्रणाली नै उल्टाउने कोसिस गर्ने, अर्का थरीहरूको ध्यान चाहिँ केवल सरकार परिवर्तनमा मात्रै जाने, यी कुराहरू चाहिँ अस्थिरताका द्योतकहरू हुन्, अस्थिरताका तिरका प्रयत्नहरू हुन् जुन गलत छन् र तिनीहरू सफल हुँदैनन् भन्ने पार्टीको प्रष्ट एउटा मान्यता रहेको छ। अब यहाँहरूलाई म एउटा तथ्य बताउँ। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भइसकेपछि तपाईँहरू आफैले भोलिका आफ्नै स्टोरीहरूमा राख्नुभयो हुन्छ। यो 18 वर्षको दरमियान सबभन्दा बढी सरकारमा कोही बसेको छ भने त्यो माओवादी हो, सबभन्दा कम बसेको एमाले हो, बिचमा भएको चाहिँ नेपाली कङ्ग्रेस हो। ऊ प्रतिपक्षमा भनेको माधव नेपाल सरकारमा आउँदाखेरि करिब 20 महिना र चाहिँ अस्ति नेकपा विभाजनपछिको केही महिना बाहेक र अहिलेका पछिल्ला केही महिना बाहेक अधिकांश समय सत्तामा छ। त्यसको जवाफदेही लिनु पर्दैन, अरूलाई मात्रै औँलो ठडाएर हुन्छ। जो सबभन्दा बढी सरकारमा बस्छ उसले जिम्मेवारी लिनु नपर्ने, त्यस कारणले यो गलत कुरा हो। सरकारका कारणले यो जनअसन्तुष्टि होइन। म साथीहरूलाई फेरि पनि तपाईँहरूको मिडियाले पनि यही एङ्गलबाट विश्लेषण गरोस् भन्ने हाम्रो आग्रह छ। यदि चैत 15 गते तिनकुनेमा प्रकट भएका कुरालाई नै हामीले जनअसन्तुष्टि भन्ने हो भने हामीले जनताको नै नयाँ परिभाषा गर्नुपर्छ, असन्तुष्टिकै बेग्लै परिभाषा गर्नुपर्छ, आन्दोलनको बेग्लै परिभाषा गर्नुपर्छ र हामीले जे जनता भन्छौँ, जे जनगुनासो भन्छौँ, जनताका चाहिँ आन्दोलन भन्छौँ, ती सबै कुराहरूलाई हामीले पुनर्परिभाषित गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो कुनै जनअसन्तुष्टि थिएन। त्यति बेलाका कमान्डर भनिनेहरू र अरू कतिपय व्यक्तिहरूले बोलेका केही कुराहरू तपाईँहरूले सुन्नु नै भएको छ।
पटक पटक देशलाई बङ्गलादेश बनाइन्छ। एउटा कुरामा साथीहरूको त्यति धेरै नोटिस भएन जस्तो लाग्छ, मिडियाहरूले त्यति कभरेज गर्नु भएन। एउटा अभिव्यक्ति आएको थियो त्यस दिन, अब केही समयपछि चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत ठप्प हुन्छ। त्यो भन्नुको अर्थ के अरू कुनै कारणले त एयरपोर्ट रोक्न सकिँदैन। मान्छेहरूको चाहना चाहिँ र उनीहरूको योजना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कम्पाउन्डभित्र रहेको आयल निगमसम्म, त्यो पेट्रोल के अरे यो एटिएफको डिपोसम्म चाहिँ पुग्नेसम्म प्रयत्नहरू थिए। त्यो तहसम्मको आपराधिक योजनाका साथ हिँडेको कुरालाई हामीले जनताको असन्तुष्टि मान्ने हो भनेदेखि चाहिँ त त्यो गलत कुरा हुन्छ। त्यस कारणले छन्, फेरि म यसो भन्दिनँ कि जनताका गुनासा छैनन् भन्ने होइन, जनताका गुनासाहरू छन्, त्यसलाई सरकारले सकारात्मक ढङ्गले सम्बोधन गर्नुपर्छ। तर त्यो त्यस दिन जे प्रकट भयो या ती व्यक्तिहरू, ती प्रवृत्तिहरूले जे कुराहरू बोकिरहेका छन् त्यो कुनै जनअसन्तुष्टि होइन, योजनाबद्ध ढङ्गले मुलुकको राजनीतिक व्यवस्थालाई उल्ट्याउने प्रयास हो जुन सफल हुँदैन।
यो अब राजावादी र गणतन्त्रवादीको मात्रै नभएर त्रिपक्षीय लडाईँ जस्तो भएको छ। खासमा केपी शर्मा ओलीको नेतृत्वमा एमाले काङ्ग्रेस गठबन्धन आर्थिक सङ्कट, मूल्यवृद्धि, बेरोजगारी र भ्रष्टाचार विरुद्ध जनआक्रोशसँग जुधिरहेको छ। यस्तो बेला ज्ञानेन्द्रले राजतन्त्रको कुरा गर्नु र प्रचण्डले सत्ता परिवर्तनको खेल खेल्नुले जनताको मनमा दुविधा सिर्जना भइरहेको छ। नेपालको गणतन्त्र अहिले 17 वर्षको किशोरावस्थामै छ, तर चुनौतीहरू कायम छन्। ज्ञानेन्द्रको सन्देशले राजावादीलाई उत्साहित बनाए पनि विश्लेषक भन्छन् राजतन्त्र फर्किन सम्भव छैन। एमाले काङ्ग्रेस र माओवादी गणतन्त्र जोगाउन एकजुट छन् र भारत र चीनले पनि यही व्यवस्थालाई समर्थन गर्छ। प्रचण्डको बयानले गठबन्धन फेरबदल त हुन सक्छ, तर अहिले एमाले र काङ्ग्रेसको नेतृत्वले जुन स्पष्टता ल्याएको छ त्यसले तत्काल सरकार फेरिहाल्ने अवस्था भने देखिँदैन। विक्रम सम्वत 2082 सालको आज पहिलो दिन। देशभरि नयाँ वर्षको उत्साह छ। नयाँ वर्षको शुभकामना साटासाट मन्दिरमा पूजाआजा बिहानैदेखि छ। तपाई पनि सायद व्यस्त हुनुहुन्थ्यो होला, तर जसै नयाँ वर्षको किरण हामीले महसुस गर्यौं, हाम्रा बालबालिकाको भविष्यमाथि कालो बादल मडारिने हो कि भन्ने चिन्ताले पनि निकै सताएको छ। अहिले कक्षा कोठामा विद्यार्थी भर्ना गर्दै व्यस्त हुनुपर्ने शिक्षकहरू काठमाडौँका सडक सडक गल्ली गल्लीमा छन्। नयाँ वर्ष मात्रै होइन, नयाँ शैक्षिक सत्र पनि सुरु भएको छ, तर शिक्षकहरू सडकमा नयाँ वर्ष मनाइरहेका छन् भने हाम्रा 70 लाख विद्यार्थीको भविष्य के होला, अहिले चिन्ताको विषय बनिरहेको छ। एक रिपोर्ट। आज वैशाख 1 2082 विक्रम सम्वतको नयाँ वर्ष। देश विदेशमा रहेका नेपालीहरूले मठ मन्दिरमा पूजाआजा, वनभोज र सामाजिक सञ्जालमा शुभकामना साटासाट गरेर यो दिन मनाइरहेका छन्। सरकारले सार्वजनिक बिदा दिएको छ। सरकारी कार्यालय, स्कुल सबै बन्द छन्। नेपालीहरूले गत वर्षको समीक्षा गर्दै नयाँ संकल्प बोकेका छन्। सफा घर, मिठो खाना र इष्टमित्रसँगको रमाइलो। तर यो उत्सवको बीचमा एउटा ठूलो विडम्बना छ। स्कुलहरू बन्द छन्। भलै आज सार्वजनिक बिदा हो, परिवार आफन्तसँग रमाइलो जमघट हुनुपर्ने समय हो, तर शिक्षकहरू भने सडकमा छन्, त्यो पनि झन्डै 2 हप्तादेखि हो। नयाँ वर्ष 2082 को पहिलो दिन जहाँ सबै रमाइरहेका छन्, शिक्षकहरू सडक आन्दोलनमा छन्। 20 चैतदेखि काठमाडौँमा शिक्षा ऐन जारी गर्न माग गर्दै उनीहरू प्रदर्शनमा छन्। सरकारले पुराना सम्झौता कार्यान्वयन नगरेको भन्दै उनीहरूमा आक्रोश छ। आज सडकमै शुभकामना साट्दै शिक्षकहरूले भने, हामीलाई मान होइन, पेसाको सम्मान र एउटा ऐन चाहिन्छ। उनीहरूको प्लेकार्डमा लेखिएको छ, लाखौं शिक्षक सडकमा किन छन्, सिर्फ एक थान ऐन चाहिएको छ। नयाँ वर्षको बिदाले होला आज प्रदर्शनमा सहभागीको संख्यामा कमी देखियो, तर उनीहरूको जोस भने उस्तै देखिन्छ। यो आन्दोलनले प्रश्न उठाउँछ, अब शिक्षकहरू सडकमा छन्, नयाँ शैक्षिक सत्रको भविष्य के हुन्छ? भर्ना अभियान भोलि अर्थात् वैशाख 2 गतिबाट सुरु हुन्छ। शिक्षा मन्त्री विद्या भट्टराईले यो वर्षको नारा घोषणा गरेकी छन्, सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता। भट्टराईका अनुसार कक्षा 1 मा भर्ना दर 76.35, आधारभूत तहको खुद भर्ना दर 94.15 र माध्यमिक तहमा 55.85 छ। यी तथ्याङ्कले सुधार देखाए पनि उनले भनिन्, सबै बालबालिकाको पहुँच र गुणस्तरका लागि थप सहकार्य चाहिन्छ। उनले तिनै तहका सरकार, शिक्षक र समाजलाई भर्ना अभियानमा जोडिन आह्वान गरेकी छन्। तर यहाँ शिक्षकहरू आन्दोलनमा छन्। यो भर्ना अभियान कसरी सफल हुन्छ? नागरिकमा जनाक्रोश छ। मंगलबारबाट स्कुल नखुले 70 लाख विद्यार्थीको पढाइ प्रभावित हुने देखिन्छ। शिक्षकहरूको एउटा स्पष्ट माग छ, शिक्षा ऐन जारी गर्नुपर्छ, पुराना सम्झौता कार्यान्वयन हुनुपर्छ। 20 चैतदेखि काठमाडौँ केन्द्रित यो आन्दोलनले सरकारमाथि दबाव बढाएको छ। सरकार र शिक्षक महासंघबीच संवाद भइरहेको छ, तर सहमति भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षक आन्दोलनबारे जायज माग पूरा भइहाल्छन् नि भन्ने उत्तेजक अभिव्यक्ति दिइरहेका छन्। उनको मतलब अहिले शिक्षकहरूले नाजायज मागहरू लिएर सडकमा नृत्य गरिरहेका छन्। नयाँ वर्षको उत्सवमा पनि शिक्षकहरू नाजायज माग बोकेर सडकमा उत्रिरहेका छन्। प्रधानमन्त्रीलाई प्रश्न, यो गतिरोध कहिले टुङ्गिन्छ? अहिले शिक्षकका उठाएका माग नाजायज हुन् भने यसअघि तपाईले तीन तीन पटक जायज देखेर गरेका सहमतिहरू कहिले कार्यान्वयन गर्नुहुन्छ? नयाँ वर्षमा नेपालीहरूले संकल्प लिएका छन्, असफलता दोहोरिन नदिने, सफलताको बाटो खोज्ने। तर शिक्षक आन्दोलनले यो संकल्पमाथि प्रश्न उठाएको छ। यदि मंगलबारसम्म सहमति भएन भने 70 लाख बालबालिकाको भविष्य जोखिममा पर्न सक्छ। नयाँ वर्षले नयाँ समाधान ल्याओस्, शिक्षक र सरकारबीच सहमति होस् र हाम्रा बालबालिकाको भविष्य उज्जवल बनोस्। सरकारले जनताको कुरा सुनोस् र समाधानका लागि अग्रसर हुनुपर्छ भन्ने ज्ञान नयाँ वर्षले दियोस्। तपाई सम्पूर्णलाई नयाँ वर्षको शुभकामना।